यो लसो लसो। यो चाहिँ 28औं 69औं बुद्ध जयन्तीको दिन यो बुद्ध र्याली, हाम्रो र्याली चाहिँ यसरी।
आदरणीय महानुभावहरू, 2569औं बुद्ध जयन्तीको शुभ अवसरमा यस प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
अब यो चाहिँ सिल्पिङ बुद्ध।
हार्दिक नमस्कार। कृपया मञ्चमा आदरणीय व्यक्तित्वहरू सबैजना मञ्चमा नचढिदिनु हुनका लागि विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ, यहाँ अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, हामी बुद्धको अस्तु पनि लिएर आउनेछौँ केही समयमा। त्यतिखेर पनि भोलिन्टियर साथीहरूले सहयोग गरिदिनु होला र भिड नगरिदिनु हुनको निम्ति म अहिले नै अनुरोध गर्न चाहन्छु, किनभने आजको यस पावन भूमिमा, पावन दिनमा हामी सभ्य भव्य दिव्य रूपमा हाम्रो रक्तदान गर्न सक्नुहुनेछ केही समय पश्चात। त्यसै गरी स्वास्थ्य शिविर, आधारभूत स्वास्थ्य परीक्षण पनि यहाँहरूले गर्न सक्नुहुनेछ आदरणीय महानुभावहरू। त्यसै गरी स्वयंसेवकजीहरूले व्यवस्था अत्यन्त पवित्र रूपमा, अत्यन्त श्रद्धा साथ, अत्यन्त भक्त अनुग्रहित भएर हामी सम्पन्न गर्नेछौँ। हामी आज हाम्रा परम पूजनीय निधिपति तोर्तेन नामखा रिम्पोछे गुरुजीको आशीर्वाद ग्रहण गर्नेछौँ। उहाँकै सान्निध्यतामा आजको यस 2500 बुद्ध जन्म जयन्ती हामी मनाउन गइराखेका छौँ। यसको संयोजन श्री बौद्धनाथ क्षेत्र विकास समितिले गरेको छ, आयोजना गरेको छ। दिन सफल हुनेछौँ र यो उपस्थितिले हामीलाई त्यो संकेत गरिसकेको छ।
अब हाम्रो गुरु तेतोन नाम्खा रिम्पोछे र हाम्रो प्रमुख अतिथि माननीय मुख्यमन्त्री ज्यू पाल्नु हुँदैछ। त्यसकारण यो अगाडि गेटदेखि चाहिँ अलिकति त्यहाँनिर अलिकति व्यवस्थित भएर उहाँलाई स्वागतको लागि हाम्रो स्वागत टोलीमा खटिनुभएका महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब उहाँहरू आइपुग्न लाग्नु भएको छ, त्यो भएको हुनाले स्वागत टोली चाहिँ त्यहाँनिर पुग्नको लागि म हार्दिक अनुरोध गर्छु।
आदरणीय रिम्पोछे ज्यूको सान्निध्यमा